Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ प्रभु शाहसँग। प्रभु शाह चाहिँ नि मन्त्री सांसद भइसकेको मान्छे, एक हिसाबले भन्दा सत्ता राजनीतिसँग जोडिसकेको मान्छे। त अचानक उहाँले एउटा निर्णय गर्नुभयो, यो जुन परम्परागत राजनीति छ यो ठिक छैन भनेर। त उहाँ अलग राजनीतिक दल गठन गर्नुभयो, त्यो दललाई उहाँले नेतृत्व गर्नुभयो। सर्ट फर्ममा आजपा उहाँको पार्टीको सर्ट फर्म हुन आउँछ। चुनावमा पनि लडाउनु भयो। अहिले देशभरि एउटा अभियान चलाएर हिँडिराख्नु भएको छ। दुई चारवटा कुराले मानिसको ध्यान उहाँले खिचिराख्नु भएको छ। त उहाँले दिनुभएको नारा, उहाँले चलाइराख्नु भएको अभियान, यो जुन चिजहरू चलिराखेको छ, यसले उहाँले समाजमा के स्थापित गर्नु खोज्नुभएको? यहाँ राजनीतिक दलको सङ्ख्या कम भएको थियो र उहाँले एउटा सङ्ख्या थपिदिनु भएको हो कि, या नेताहरूको कमी थियो र उहाँ एउटा त्यो नेता हुन खोज्नु भएको हो कि, होइन पुच्छर भएर के काम, टाउकै हुने हो भनेर टाउको अध्यक्ष नै हुनुभएको हो कि, यी केही प्रश्न उहाँहरूको बारेमा रह्यो। तर समग्र रूपमा देशको बारेमा उहाँले चलाएको अभियान, भ्रष्टाचारको बारेमा, नेताहरूको सन्दर्भमा, समाजको बारेमा उहाँका केही धारणाहरू छन्। ती धारणा अलिकति सुन्दाखेरि रेडिकल जस्ता देखिन्छन्, जस्तो जनकारवाही गर्ने कुरा अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा, यी जुन केही कुराहरू छन् जुन कुराले चाहिँ अलिकति रेडिकल डिमान्ड गरेको जस्तो देखिन्छ। त आजको समस्या के हो र आजको समस्या उहाँले एउटा दलको अध्यक्ष भएर देखेको समाधान के हो, त्यो आजको हाम्रो मूल चासोको विषय रहनेछ। त्यसपछि विरलै हुने ठुला राजनीतिक दल मिलेर अहिले सरकार बनेको छ र त्यसले कुनै परिणाम दिन सकिराखेको छैन। एमाले नेतृत्व गरिराखेको छ, उसलाई नेपाली कङ्ग्रेसले मद्दत गरिराखेको छ। तर यो 4-6 महिनाको अवधि तपाईँले हेर्नुभयो भने यति मजबुत सरकार भएर के भयो त, परिणाममा तपाईँले हेर्दाखेरि के देखिन्छ त? यी केही प्रश्नहरूको बारेमा उहाँसँग आज हामी बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अलिकति चाहिँ कुराको सुरुवात चाहिँ माथिबाटै गरौँ, मुहानबाटै होइन, सरकारकै बारेमा। यति मजबुत सरकार छ, त्यसमा तपाईँको अलिकति कडा टिप्पणी पनि देखिरहेको थिएँ मैले, यति मजबुत सरकारको। यो मजबुत सरकार तपाईँको अर्थमा चाहिँ नि कति अर्थपूर्ण छ?
यसो हेर्दा सङ्ख्याले त मजबुत भने जस्तो हुनसक्छ, तर बेस यसको अनैतिक छ, अलोकतान्त्रिक छ, जनादेश विपरीत, विचारविहीन स्वार्थको झुन्ड बेसमा बनेको सरकार भएकोले फेसमा बाहिर बलियो देखिए पनि सारमा कुहेको, सडेको र हलिरहेको जस्तो देखिन्छ। तपाईँ यो कुरा पुष्टि गर्नलाई सरकार जुन बेसमा गठन भएका थिए र भनेका थिए नेताहरूले कि देशमा स्थिरता ल्याउँछु, सुशासन ल्याउँछु, विकास गर्छु, संविधानमा परिमार्जन गर्छु भन्ने जस्तो कुराहरू जो गर्नुभयो, अहिले स्थिरताको नारा दिने सरकारले दिनदिनै सरकार ढल्दैन, सरकार यति महिना जान्छ, यस महिनापछि यो हुन्छ, सरकार बलियो नै छ, चलिरहेकै छ भने सरकार ढल्दैन कि के जरुरी पर्छ? सरकार आफै हलिरहेछ। म यो सुशासन ल्याउँछु भन्दा सरकार गठन प्रोसेस नै हेर्नुहुन्छ भने कुन परिवेशबाट गुज्रियो, कसरी काम भइरहेछ, तपाईँ हामी हेरिरहेकै छौँ। कति भ्रष्टाचारका मुद्दाहरू, कति व्यक्तिहरू कसरी पक्षपातपूर्ण ढङ्गले सरकार अगाडि बढेको छ, नाङ्गै छ। सरकार जसले आफै सुरक्षित छैन, प्रधानमन्त्री कहीँ जान पाउनु भएको छैन, एउटा खोपामा बसेर बिताइराख्नुपर्छ। त्यसैले देशलाई के सुशासनको आधार खडा गर्छ, जनतालाई कसरी ढुक बनाउँछ, जनता सुरक्षित र टुक्क पनि छैन। खास गरी विकासको कुरा गर्ने हो भने अहिले रोडमा तपाईँ हिँड्नुहुन्छ भने भर्खर बाढीले पहिरो जो छाक रोडहरू छोपियो त्यो समेत हटेको स्थिति छैन। एउटा पहिरो हटाउन नसक्ने सरकार के विकास गर्छ भन्ने प्रश्न आउँछ। अहिले अब चिसो भइसक्यो, चिसो बढिरहेछ।
भनेपछि सङ्ख्यात्मक हिसाबले चाहिँ बलियो सरकार होइन, संसदको अङ्कगणितले बलियो सरकार, मूल रूपमा चुरोभित्र आत्मा चाहिँ दह्रो छैन यसको।
अनि
यो कमजोर हुनुको कारण चाहिँ के?
कमजोर भनेको अपवित्र अनैतिक सूत्रबाट बनेपछि एउटा वैचारिक सेटअप हुन्छ क्या, त्यो कुन सेटअपबाट बनेपछि बलियो हुँदो रहेछ, सेटअप विहीन भएपछि त्यो मिल्दो रहेनछ।
सरकार मिले पनि काङ्ग्रेस एमाले मिल्ने कुनै कुरै पनि छैन, किन विचार मिल्दैन, उनका सोच पनि मिल्दैन, सम्बन्ध पनि मिल्दैन, जनाधार पनि मिल्दैन, धरातल मिल्दैन। ती सरकार भन्नको लागि हेराउनको लागि मात्र एक ठाउँमा देखिन्छ, सरकार भित्रैभित्र कलह छ, द्वन्द्व छ। त्यो सरकारले के गरी खान्छ? दिनदिनै भन्नुपर्ने म अब हट्छु, फलानु बन्छ, यो सरकार ढल्दैन, यो गर्छ भन्ने कुराले के देखाउँछ भने सरकार बलियो छैन, सरकार आफैभित्र विवाद छ, आफै कलह छ। एक ढङ्गको सरकार मात्र फेलियर छैन, देश फेलियर गरिरहेछ तपाईँहरूले।
भनेपछि यो दुई तिहाईको सरकार भन्नुको के अर्थ रह्यो?
त्यो दुई तिहाईको भन्नलाई सङ्ख्या यसो हेराउनलाई मात्र हो, भित्री रूपमा दुई तिहाई त हुँदैन। दुई नेताको सरकार हामी भनेका थियौँ, शेरबहादुर देउवा र केपीजीको सरकार हो यो, काङ्ग्रेस पार्टीको पनि होइन, एमाले पार्टीको पनि होइन। किन एमाले पार्टी भनेको मदन भण्डारीजीको विचारबाट प्रेरित पार्टी हो, एउटा सैद्धान्तिक वैचारिक नैतिक बेसमा बनेको पार्टी हो। काङ्ग्रेस भनेको बीपी कोइराला जस्तो एउटा विचारकको बेसमा, लोकतान्त्रिक सोचको बेसमा बनेको पार्टी हो। ओलीजी र देउवाजीले जो कर्म गरिराख्नु भएको छ त्यो कुनै वैचारिक सेटअपमा मिल्दैन। भर्खर चुनावमा दुई धार थियो, एउटा काङ्ग्रेसको नेतृत्वमा, एउटा एमालेको नेतृत्वमा। दुई पक्षको दुइटै नेता मिलिदिएपछि लोकतन्त्रको मजाक भयो। अहिलेको जनादेशलाई उहाँहरूले पुरै अपमान गर्नुभयो। कुनै काङ्ग्रेसीले ओलीलाई सरकारको प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको थियो, कुनै एमाले म काङ्ग्रेससँग मिलेर सरकार बनाउँछु भनेर भोट मागेको थियो। यस्तै गर्नु थियो भने किन भोट गराएको? यही थ्योरीमा त मदन भण्डारीले पार्टी बनाएको थिएन, यस्तै हिँड्छु भनेर बीपी कोइराला राजनीति गरेको थिएन, तर उहाँहरू नेताहरू गरिराख्नु भएको छ। किन? यो दुई नेताको स्वार्थ छ, दुई नेताको वरिपरिको हालिमुहाली छ, बाँकी काङ्ग्रेस त हेरे हेरे छ, बाँकी एमाले हेरे हेरे छ।
यो चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, व्यक्तिगत रूपमा चाहिँ बडा चतुर मान्छे, बोल्ने पनि बडा मिठो गरी, बडा उखान टुक्का हालिहालिकन मान्छेले बुझ्ने गरी भाषण गर्ने मान्छे। उहाँ अहिले तपाईँको हिसाबमा चाहिँ नन पर्फर्मर हुनुभएको छ
होइन, विचार नैतिकताविहीन व्यक्तिको रूपमा उहाँ सिधा स्वार्थी। एउटा स्वार्थ पनि विचार आधारित हुन्छ। एउटा सोच, एउटा बम पड्काउने पनि जहाँ पाए त्यही बम पड्काउँदैन कि, एउटा डाका गर्ने पनि जहाँ पाए त्यही डकैती गर्दैन, एउटा बलात्कार गर्ने पनि जसलाई पनि त्यहीले बलात्कार गर्दैन, उसको पनि टार्गेट हुन्छ। यस्ता पनि देखिएन, यस्ता कुकर्म गर्ने भन्दा नि कति निचता देखियो भने तपाईँ हामी हेरिरहेका छौँ। भनेपछि एउटा गलत गर्ने मान्छेको पनि एउटा सीमा हुन्छ। यो काङ्ग्रेस र एमालेका जो नेताहरू अहिले देखा पर्छन् उहाँहरूको एक्टिभिटिज कुनै सैद्धान्तिक बेसमा देखिन्न।
भनेको प्रधानमन्त्रीलाई चाहिँ नि के कङ्ग्रेसले काम गर्न नदिइराखेको देख्नुहुन्छ तपाईँ?
होइन, मैले भन्न खोजेको तपाईँले मिल्ने चिज नै एक ठाउँमा मिलाएपछि मिल्छ, नमिल्ने चिज एक ठाउँमा ल्याएपछि के हुन्छ? रियाक्सन हुन्छ। त्यो रियाक्सनले के गर्छ? समाजलाई दूषित गर्छ, समाजलाई बिगाड्छ। अहिले काङ्ग्रेस एमालेको समीकरण मिल्ने समीकरण होइन, अपवित्र समीकरण हो र त्यसले देशलाई दूषित गरिरहेछ, देशलाई गुमराह गरिरहेछ, पार्टीलाई पनि भत्ताभुङ बनाइरहेछ। काङ्ग्रेस पार्टी पनि यो समीकरणबाट पार्टी जस्तो रहेन, एमाले पनि पार्टी एमाले जस्तो रहेन, किनकि अपवित्र बाटोमा हिँडे नेताहरू।
एकपटक त तपाईँले केपी ओलीको पनि सङ्गत गरिहाल्नुभयो, त केपी ओली शासन सत्ता सञ्चालन गर्ने क्षमता नभएको मान्छे हो र?
होइन, अहिलेसम्मको घटनाक्रम त देखिसक्यो त। अहिलेसम्मको घटनाक्रमले के देखाउँछ? 5 महिना भइसक्यो सरकारको, विकास कहीँ हेर्नु भएको छ? कुनै सुधारको काम हेर्नु भएको छैन? एउटा राहत दिन नसक्ने। तपाईँ यही सरकार बाढी पहिरोले मान्छे हैरान भयो, सयौँ मान्छे काठमाडौँ वरिपरिको मान्छे मरे, अरबौँ अरबौँको सम्पत्ति क्षति भयो। एकचोटि प्रधानमन्त्रीले कुनै पीडितको घरमा कुनै क्षतिग्रस्त संरचना हेर्न जानुभयो, कति असंवेदनशील, कति निर्दयी भन्न सकिन्छ यस्तालाई। भनेपछि जो सरकार राहत, आफतमा राहत दिन सक्दैन, आफतमा सहारा बन्न सक्दैन, अहिलेसम्म महिनौ बितिसक्यो, बाटो खुलाउन सक्दैन, बाटो मर्मत गर्न सक्दैन, ऋण मात्र बोकाइरहेको छ, विकास नामको चिज छैन, राष्ट्रिय गौरवको आयोजना भनिएको छ, त्यो गौरव गौरव जस्तै नै छैन भने यो सरकार के को लागि बनेको भने देखिँदैन। र विकासको लागि छ भने विकास छैन, सुधारको लागि सुधार छैन, सुशासनको लागि सुधार छैन, स्थिरता भने स्थिरता छैन, केही कानुनी शासनकै स्थिति छैन, न्याय नै देखिन्न, पक्षपातै पक्षपात देखिन्छ, नेही स्वार्थै स्वार्थ देखिन्छ, लुट मात्र देखिन्छ। भनेपछि यो सरकार त अहिले देशको लागि बोझ देखियो। सरकार एउटा सहारा बन्नुपर्ने हो, देशको लागि एउटा बाटो देखाउने अभिभावक बन्नुपर्ने हो, तर अहिले लुटेराहरूको ग्याङ जस्तो, एउटा बोझ जस्तो, एउटा भय जस्तो, मान्छेलाई एउटा परेसानी जस्तो बन्नु पुग्यो।
यसबाट कुनै अपेक्षा गर्न सकिन्न। त्यसभएदेखि
त्यो त जति छिटो हुन्छ सरकारलाई हटाएर मात्र देशलाई राहत दिन सकिन्छ।
यो सरकार हटाएर ल्याउने चाहिँ के?
होइन, यसै बिचबाट लोकतान्त्रिक नर्म्समा आउनु पर्यो, पवित्र नर्म्समा आउनु पर्यो। कुनै यो पवित्र ए जस्तो दुनियाँले के भन्थ्यो भने
यो जुन यही सरकार बन्नु अगाडि पनि त प्रचण्डजीको सरकार थियो नि होइन, उहाँले 4 पटक होइन गठबन्धन फेरि फेरिकन सरकार निर्माण गर्नुभयो, तेस्रो दल भएर पनि।
उहाँकै कारणले यो सरकार अथवा यो समीकरण बन्यो भन्ने तपाईँलाई लाग्दैन?
होइन, यसो हेर्दा अलिकति त्यहाँ देखिए पनि मुख्य सङ्ख्या त काङ्ग्रेससँग र एमालेसँग छ नि। यदि त्यति बेला जुन बेला प्रचण्डजी ओलीसँग मिल्नुभयो, बालुवाटारबाट निस्किनुभयो, देउवाजीसँग प्रचण्डको कुरा मिलेन, अनि बालकोट नबोलाएको भए देउवाजीकै प्रधानमन्त्री नेतृत्व प्रधानमन्त्री हुन्थ्यो नि, सरकार बन्थ्यो। तर ओलीजीले कार्पेट ओछ्याएर बालकोट पुर्याउनु भयो र प्रधानमन्त्री बनाएर ल्याउनु भयो भने ओलीजीले इन्ट्रेस्ट नदेखाएको भए, देउवाजीले इन्ट्रेस्ट नदेखाएको भए देश गलत दिशामा जाँदै जाँदैन, अस्थिरताको दिशामा जाँदै जाँदैन। किन गणितहरूसँग छैन, एक दुई सिटवालाले गरेर पनि केही हुनेवाला छैन। स्वार्थ उहाँहरूभित्र भएर देश यो हालत भयो। उहाँहरूको स्वार्थ यतिसम्म पुग्यो कि पुरै अनैतिक दिशामा जानुभयो, अलोकतान्त्रिक दिशामा जानुभयो। भनेपछि अरूलाई दोष दिने कुनै के आधार छैन, प्रचण्डजीसँग सङ्ख्या नै छैन।
तर प्रचण्डजीको चञ्चल मनले गर्दाखेरि यो कङ्ग्रेस र एमाले
अलिअलि त होला, तपाईँले भने जस्तो प्रचण्डजीले इन्ट्रेस्ट देखाउनु त्यति लेभलमा इन्ट्रेस्ट देखाउनु जायज थिएन, तर पनि सङ्ख्या उहाँसँग त छैन नि। देशलाई अस्थिर बनाउने सङ्ख्या उहाँसँग छैन, छ भने काङ्ग्रेस र एमालेसँग मात्र छ, अरूले चाहेर पनि केही गर्न सक्दैन।
तुलनात्मक रूपमा चाहिँ प्रचण्डजी, केपी ओली र प्रचण्ड देउवाजीलाई तुलना गर्ने हो भने तपाईँलाई अलिकति चाहिँ आशा गर्न सक्ने नेता को देख्नुहुन्छ?
देउवाजीको अरू कुरा मलाई थाहा छैन, तर उहाँले बोलेको कुरा पुरा गर्नुहुन्छ। ओलीजीमा त्यो पनि देखिएन। सक्षमताको कुरा त दुइटैमा देखिन्न, तर विश्वसनीयताको कुराले देउवाजी अलि विश्वसनीय नेताको रूपमा हामी देख्छौँ।
बोलीमा अडिने भनेर
बोलेपछि विश्वास गर्न सक्नुहुन्छ तपाईँ। ओलीजीको त्यो पनि देखिएन,
ओलीजीमा त्यति पनि विश्वास।
त्यति पनि देखिएन। हामीले पहिला लाग्थ्यो कि ओलीजी भनेको बोलेको गर्छ, अलिकति विश्वसनीयता, नेताको भनेको त विश्वासकै नाम नेता हो भनेर बुझ्छौँ हामीले, तर ओलीजीमा त्यो पनि देखिएन। पुरै अनैतिक देखियो, स्वार्थी देखियो, छद्मवेशी देखियो।
ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, तर प्रधानमन्त्री भएको मानिसहरू चाहिँ कहिले कुलमानसँग कहिले बालेन शाहसँग झगडा गरेर उहाँ बसिराख्नु भएको छ। यसको कारण के पत्ता लगाउनु भएको छ तपाईँले?
होइन, उहाँले केही गर्नु छैन, गर्ने मान्छेले यो अल्झेर बस्दैन। जसले देशलाई हेरेर अगाडि बढ्थ्यो, जसले देशलाई केही गर्छु भनेर सोच्थे, यस्ता द्वन्द्वलाई नर्मल बनाउनु पर्थ्यो। उहाँले द्वन्द्वमा खेल्ने होइन, द्वन्द्वलाई गिजाल्ने होइन। उहाँले त एउटा होइन, मान्छे मान्छे पछि त गरिराख्नु भएको छ, पार्टी पार्टीभित्र, आफ्नै पार्टीभित्र पनि गुटभित्र गुट खडा गरेर त्यसमा रमाइराख्नु भएको छ। उहाँले त देशलाई गलत दिशा दिइराख्नु भएको छ, गलत सन्देश दिइराख्नु भएको छ।
भन्नुको मतलब उहाँलाई केही गर्नु नै छैन, त्यसकारण उहाँ विवाद मात्रै गरिराख्नु।
गर्नु नै छैन। गर्ने व्यक्तिले गर्ने प्राथमिकतामा हिँड्छ। नेपाल एकताबद्ध गर्नतिर जान्छ, नेपालमा द्वन्द्व गराउने होइन, नेपालमा मान्छेलाई मजाक बनाउने होइन, सबैलाई उत्साहित गरेर देशलाई लिड गर्ने मान्छे हुनुपर्छ, त्यो देखिएन।
अस्ति झापा जानुभयो, झापामा एउटा भ्यू टावरको चाहिँ उहाँले उद्घाटन पनि गर्नुभयो, जुन 3-4 वर्ष अगाडि अघिल्लोचोटि प्राइम मिनिस्टर हुँदाखेरि उहाँले चाहिँ नि उ गर्नुभएको थियो। त्यसपछि उहाँले समृद्धिको कुरा गर्नुभयो, त्यहाँ भाषण गरेको तपाईँले पनि सुनिहाल्नुभयो, मैले पनि सुनि नै हालेँ कि त्यो चाहिँ अब देश समृद्धिको पथमा जान्छ है भनेर। आज देखेको सपना पछि कुनै दिन मेरो नाम लिने अवस्था सिर्जना हुन्छ भनेर तपाईँलाई कति पत्यार लाग्यो?
अनि मलाई त के लाग्छ भने ओलीजी जस्ता नेतालाई देशको नेता भन्नै हुँदैन। अहिले जो नेपालका नेताहरू छन् त्यो नेपालको नेतै होइन, त्यो भनेको एउटा क्षेत्र, एउटा नगरपालिकाको नेता हो। देशलाई ऋण बोकाइदिने, देशलाई बिक्री गरिदिने, जनतालाई कर बोकाइदिने र त्यसको माल निकालेर आफ्नो ठाउँ गाउँलाई मात्र सजाउने, त्यो नेता कसरी नेता हो? देशको 18 खरबको बजेट छ, नेपाल सरकारको बजेट 18 खरबको छ। यसलाई सबै पालिकामा बाँड्नुहुन्छ भने 239 करोड एउटा पालिकामा पर्छ। जिल्लावाइज बाँड्दा या प्रदेशवाइज बाँड्दा पनि एउटा भाव आउँछ। तर तपाईँ हेर्नुहुन्छ भने कुनै पालिकामा 100 करोडभन्दा बढी छैन। भने बढी पैसा कसले लग्यो भने यी नेताहरू लगे। उनका क्षेत्रमा हेर्नुहोस्, उनका जिल्लामा हेर्नुहोस्, उसका पालिकामा हेर्नुहोस्, अकुत अकुत सम्पत्ति लगेका छन्, जीवन बजेट छ त्यही छुट्याएका छन्, जनतालाई ऋण बोकाएको छ, देश भने याद छैन, समाज भने याद छैन, हामी सबैको नेता हुनुपर्छ भने पनि छैन। मेरो गाउँ, मेरो ठाउँ, मेरो नगरपालिका एउटा नगर लेभलको नेताको रूपमा, एउटा क्षेत्रीय नेताको रूपमा आफू परिव्यवहार गर्ने, मुखले म नेपाली नेता हो, नेपालको राजनेता भनेर लेख्ने भने यो त निचताको हद भयो। अहिले ओलीजी जो गरिराख्नु भएको छ, जे पनि बजेट एक ठाउँमा ल्याएर खन्याउने र के किन नाम दिने। जो उहाँले पहिला भ्यू टावर भन्नुभयो, अहिले बिजनेस कम्प्लेक्स भन्नु छ, जहाँ जाने बाटो नै छैन, बिजनेसको कुनै सपोर्टै छैन। भनेपछि आफ्नो कुकर्म जति ढाकछोप गरे पनि देखिन्न। अहिले पनि उहाँ चाइनासँग नेपाललाई पुरै बिक्री गर्न जानुभयो। अब के के प्रोजेक्ट तपाईँ सुनिराख्नु भएको छ, सबैले नेताका आफ्नो एउटा एउटा इन्ट्रेस्ट छिटाउनुहुन्छ। कुनै ब्याङ्कसँग ऋण लिनु पर्यो भने कुन प्रोजेक्ट भने चाहिँ आफ्नै इन्ट्रेस्टको प्रोजेक्ट, कुनै देशसँग ऋण लिनु पर्यो भने, कुनै देशसँग अनुदान लिनु पर्यो कुन प्रोजेक्ट भने आफ्नै इन्ट्रेस्टको प्रोजेक्ट। भनेपछि तिमीहरू नेपालको नेता हो को एउटा जिल्ला र एउटा नगरपालिकाको नेता हो?
भन्ने प्रश्न खडा भइसक्यो अहिले।
भनेपछि एउटा वडा अध्यक्षले, एउटा मेयरले गर्ने काम यो देशको
अब झापाको नेता हो त उहाँले कि नेपालको नेता हो? नेपालको प्राथमिकतामा अगाडि बढ्नुपर्ने हो कि एउटा निहित क्षेत्रको इन्ट्रेस्टमा अगाडि बढ्नुपर्ने प्रश्न आउँछ। त्यसैले अहिले उहाँ मात्र होइन, जति पनि नेता जतिले प्रमुख नेता भनिराख्नु भएको छ उनी नेतै होइन। नेताको लेभलमा हामी देखेनौँ केही पनि, कुनै पनि कसैको देखिएन।
उहाँहरूको त्यो लेभल नै
आफ्नो निर्वाचन क्षेत्र, आफ्नो पालिका
उहाँहरूको चाहिँ एउटा कमिटमेन्ट म के देख्छु अचेल भने, अब त्यो चाहिँ बोलीमा यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पर्यो, यो भ्रष्टाचारले हामीले खान आँट्यो, हिरा के हो किरा, हिरामा किरा लागे जस्तो भयो भनेर अस्ति केपी ओलीको भनाइ सुनियो, यो भ्रष्टाचारीहरूको संरक्षक चाहिँ प्रचण्ड हो भनेर। प्रचण्डजीको फेरि प्रत्युत्तर सुनियो कि होइन यो 15-20 जना बिचौलियाहरू बोकेर प्रधानमन्त्री हिँडिराख्नु भएको छ भनेर। यसको सार तपाईँले के निकाल्नुभयो?
हो। मेरो क्लियर कुरा के छ भने अहिले प्रधानमन्त्री शासन प्रणाली छ, तर क्याबिनेटको निर्णयमाथि कुनै छानबिनै हुँदैन, अख्तियारै लाग्दैन। पावरले दुरुपयोग गर्ने हो, पावरै नभएको मान्छेले के दुरुपयोग गर्छ? तपाईँसँग पैसा भए पनि के गर्नुहुन्छ, पैसै नभएको मान्छेले के गर्छ? पावर जब प्रधानमन्त्रीसँग छ भने प्रधानमन्त्रीको निर्णयमाथि छानबिनै नहुने, प्रधानमन्त्रीको निर्णयमाथि कुनै अख्तियारै नलाग्ने, अनि कसरी भ्रष्टाचारीलाई हामी निर्मूल गर्न सक्छौँ? पुच्छरलाई सुधारेर हुन्छ कि टाउको सुधार्नुपर्छ? भने नेपालमा सबै नेताहरू जसले प्रधानमन्त्री भने तिनीहरू छानबिनको दायरामा आउनुपर्छ पर्दैन?
टाउकोबाट सुधार्नु
तिनीहरू गरेको कर्म र कर्मको जवाबदेही हुनुपर्छ पर्दैन? सबै कारोबार प्रधानमन्त्री शासन प्रणालीमा प्रधानमन्त्रीबाट हुने, मन्त्री परिषदबाट हुने र ती ठाउँ नै छानबिन नहुने। प्रधानमन्त्री भयो कि अब चोखियो, प्रधानमन्त्री भयो कि अब ऊमाथि कहिले पनि छानबिन नहुने भनेपछि यो हालतमा कसरी भ्रष्टाचारले त कमजोर गर्नुहुन्छ? फेरि भ्रष्टाचारको छानबिन गर्ने निकाय यी प्रधानमन्त्री भएका मान्छेले पकेटबाट नियुक्त गर्दो रहेछ आयुक्तहरू। ती प्रधानमन्त्रीको पकेटबाट नियुक्त भएका मान्छे जसले जीवनभरि कर्मचारी भएर लुटे, उसले भ्रष्टाचारलाई निर्मूल गर्छ? भ्रष्टाचारलाई कन्ट्रोल गर्ने कुनै आधार देखिन्न। झन् अहिलेको सिस्टम तपाईँ हेर्नुहुन्छ भने गाउँघरमा चोरी कसैले गर्यो भने जनताले कुट्छ, कुटेर पुलिसले बुझाइदिन्छ, किनकि चोरलाई जनताले निगरानी गरिरहेको हुन्छ। त्यो सराहनीय पनि भन्छ पुलिसले, राम्रो गर्नुभयो, यो चोरलाई समातेर हामीले सहयोग गर्नुभयो भन्छ। त त्यही ठाउँमा घुसखोरलाई कसैले कुट्यो भने पुलिसले सहयोग गरेको भन्दैन, तपाईँले मान्छेलाई हात हाल्न मिल्छ? अनि चोरलाई हात हाल्ने कहाँ कानुनमा छ? चोरलाई हात हाल्यो राम्रो गर्यो अरे, बलात्कारीलाई हात हाल्यो राम्रो गर्यो अरे, भ्रष्टाचारीलाई हात हाल्नु हुँदैन, घुसखोरलाई हात हाल्नु हुँदैन। अनि यो राज्यले के गाइड गरिरहेछ? हामी भनेका छौँ, प्रभु शाहले भनेको छ, सबै थोक अपराध हो, चोरी पनि अपराध हो, भ्रष्टाचार पनि अपराध हो, घुसखोरी पनि अपराध हो, बलात्कार पनि अपराध हो। जति अपराध छ जनताले निगरानी गर्नुपर्छ, जनताले हस्तक्षेप गर्नुपर्छ, राज्यले सहयोग सघाउनुपर्छ। राज्यलाई उल्टै जस्तो एउटा घुसखोरलाई समात्यो भने घुसखोरलाई कारवाही गर्ने होइन, समात्नेलाई किन कर्मचारीलाई हात हालेको भनेर पुलिसले मुद्दा लगाइदिरहेछ भनेपछि हो।
त्यहाँ भन्छ नि होइन, कानुन हातमा लिन पाइँदैन भनेर होइन।
अनि चोरलाई समात्न पाउँछ त? कुन कानुनमा लेखाएको छ चोरलाई समात्न?
तर फेरि त्यो चोर समात्ने त राज्यको निकायहरू छ नि होइन, पुलिस सुलिस छ।
डाकालाई समात्न पाउँछ कुनै कानुनमा लेखाएको छैन नि। त्यही त, त्यहाँ पनि त छैन नि। एउटा पकेटमा तपाईँको पकेटमा हात हाल्यो भने तपाईँले समात्ने कहाँ कानुनमा लेखाएको छ? त्यसमा पनि त त्यही कानुन छ। नेपालको जुन कानुन भ्रष्टाचारीमा लागू हुन्छ त्यही तरिका चोरमा पनि लागू हुन्छ। तर राज्यमा बस्नेहरूले एउटा पाठ सिकाइरहेछ, चोरलाई समातेर देऊ धन्यवादको पात्र, घुसखोरलाई समातेर देऊ दण्डित हुनुपर्छ भनेपछि राज्य कतापट्टि छ? भ्रष्टाचार रोक्ने दिशामा भएको भए उत्साहित गर्थ्यो, चोर जहाँ हेऱ्यो त्यही समात, घुसखोर जहाँ हेऱ्यो त्यही समात भन्न सक्दैन सरकारले। के भन्छ? कर्मचारीले नछौ, हामीले गरिहाल्छौँ। हामी भनेको हो जसले नियुक्त गरिरहेछ, उसले आफ्नो लाइन मानेन भने त्यसले तर्साउने। सरकारमा बस्नेहरू जसले पकेटबाट अख्तियारमा नियुक्त गरे, आफ्नै सेटिङको कर्मचारी पठाए, कर्मचारी सङ्गठन बनाएका छन्। एमाले प्रधानमन्त्री छ, एमाले सङ्गठनका मान्छेले सिफारिस गरेर कर्मचारी जान्छ, उसले एमाले कारवाही गर्छ, उसले काङ्ग्रेसले कारवाही गर्छ, उसले छानबिन कसलाई गर्ने हो? उसको एमालेको काउन्टरमा जसले बोलिरहेछ त्यसलाई तर्साउने हो। भनेपछि देशमा यसरी भ्रष्टाचारीहरू बचाउने, भ्रष्टाचारीहरूले भ्रष्टाचारी विरोधीहरूलाई तर्साउने जो कन्डिसन बनिरहेछ, अनि जनता चुप लागेर बस्छ त?
यसमा तपाईँको प्रस्ताव के हो कि भ्रष्टाचारीहरूलाई
हामीले सिधै भनेका छौँ, भ्रष्टाचारीलाई जबसम्म जनताले निगरानी गर्दैन, जनताको नियन्त्रणमा हुँदैन, तबसम्म भ्रष्टाचार रोकिन सक्दैन। किनकि भ्रष्टाचार यो राज्यकै माथिल्लो लेभलबाट भइरहेछ।
एउटा जुन
राज्यकै जुन लेभल माथि हुन्छ त्यति लेभलमा बढी भ्रष्टाचार छ। एउटा
एउटा एउटा एउटा जुन हरकत हुन्थ्यो नि योभन्दा अगाडि, जस्तो विप्लवजीहरूले चलाउनु भएको थियो, अलिकति माओवादीले पनि चलाएको थियो त्यति बेलाको सशस्त्र युद्धको बिचमा, कालो मुसो दल दिने, कारबाही जनकारबाही गरिदिने, बाटै कारबाही गरिदिने, त्यो तहमा जानुपर्छ भन्ने तपाईँको?
त्यो लेभलमा मैले भने होइन, मैले भन्न खोजेँ जनताले नै अगाडि आउनु पर्यो, प्रभु शाह र प्रभु शाहको पार्टीले होइन। चोरलाई कारवाही गर्न आम जनता पार्टी जान्छ र?
आम जनताले बुझाएको छ चोरलाई हामी समात दिनुपर्छ। एउटा बसमा पकेट मार्यो कि सुन्ने बित्तिकै मान्छे समात दिन्छ, कसै कोही केटीलाई कसैले जिस्कायो बलात्कार गर्यो भने मान्छे बचाइदिन्छ, अपराधीले समात दिन्छ भन्ने जस्तै हुनु पर्दैन घुसखोर र भ्रष्टाचारीले।
तपाईँले चाहिँ सिभिल अवेरनेसको कुरा गर्नु।
त त्यो हो त मैले भने जनता पार्टीगत एक्सन लिन भने मैले भने होइन, जनताको लेभलमा हो।
ए कालो मोसो दल दिने, फेरि चाहिँ त्यो
मैले यो आम जनता पार्टीको कार्यकर्ता जान्छ कालो मुसो दल दिन्छ भन्ने टाइपको गिरोहबन्दी गर्न खोजा होइन।
एकचोटि हाम्रो सीके राउतजीले पनि सुरु गर्नुभएको थियो नि त्यो होइन?
आम जनता नै, मैले आम जनतालाई अपिल गर्न चाहन्छु, आम जनतामै यस्तो कल्चर बनोस् कि घुसखोरलाई हामी हेर्नु हुँदैन, भ्रष्टाचारीलाई हामी देख्नै सक्नु हुँदैन भन्ने भावना र कल्चर बनेन भने देशमा भ्रष्टाचार किन? तपाईँको बाइक राख्नु भएको छ यहाँ पुलिस भएर मात्र चोरले डराएको होइन, कसैले हेऱ्यो भने मलाई समात दिन्छ भने कसैबाट डराएको, तर घुसखोर डराइरहेको छैन, भ्रष्टाचारी डराइरहेको छैन कसैबाट। त्यो समस्या भयो।
भनेपछि जनता जाग्नु पर्यो।
जसरी चोरले एउटा नर्मल बुढो मान्छेले पनि हेरिराख्दा डराइरहेको हुन्छ नि,
यसको मतलब चाहिँ तपाईँको राज्यका निकायहरूप्रति अविश्वासको कुरा हो नि त यो।
होइन? राज्यको निकाय पुरै लुट काममा लागेको छ, लुटकर्म गरिरहेछ र माथिल्लो निकाय झन् ढुक्क भएर गरिरहेछ, किन उसमाथि कुनै डर पनि छैन, कहीँ पनि छैन।
अख्तियार, सम्पत्ति शुद्धिकरण
प्रधानमन्त्रीलाई कसैले छुँदैन, प्रधानमन्त्री एकचोटि बन्नुहोस् तपाईँको सबै कुकर्म पखालियो। अरू देशमा त्यस्तो हुँदैन, अरू देशमा जति ठुलो पावर बसेकोलाई ठुलो छानबिन हुन्छ, बढी निगरानी गरिन्छ।
जोसु।
नेपालमा जति ठुलो भयो त्यत्तिकै कानुनभन्दा माथि हुन्छ। यहाँ त प्रधानमन्त्री भयो कि ठुलो नेता भयो कि त्यो नेताजी त कानुनमा आउँदै सक्दैन, किनकि कानुनभन्दा माथि भयो तिनीहरू। त त्यो स्थितिमा जो देशमा अभ्यास भइरहेछ यसले भ्रष्टाचार रोक्दैन भन्ने हामी क्लियर छौँ। कुनै नेपाली जनताले अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने कल्पना गर्नुभएको छ भने भ्रममा नहुनुहोस्। अख्तियार आफै एउटा भ्रष्टाचारको कमान्डर हो, भ्रष्टाचार गर्ने थलो।
तर फेरि एउटा जस्तै हाम्रो त गृहमन्त्री भइसकेका मान्छेहरू पनि त कस्टडीमा परिराखेका छ। अहिले रविजी, अलि अगाडि बालकृष्ण खाँड, अलि टोपबहादुर रायमाझी, यी पात्रहरू त छन् नि त फेरि, कृष्णबहादुर महरा।
त्यही त तपाईँले मैले भने यो भुटानी नेपालीलाई भुटानी बनाएर पठाउने कुरा क्याबिनेट बिना सम्भव छ? गृह मन्त्रालयबाट मात्र हुन्छ, क्याबिनेट जानुपर्छ। यदि तपाईँ ललिता निवासकै जग्गाको कुरा हेर्नु भने त त्यो जग्गालाई बिक्री गर्ने अधिकार क्याबिनेटमा होइन। अब प्रस्तावक मन्त्रीज्यू परे, सचिवजीहरू बिचरा परे, अब निर्णयकर्ता प्रधानमन्त्रीजी पर्दैन, क्याबिनेटमा छुँदैन। अनि तपाईँले टाउको हल गर्ने हो कि पुच्छर हल गर्ने हो? तपाईँले शरीरको सबै अङ्ग दोषी होला, तर मुख्य दोषी त टाउको हो नि। टाउको बचाएर पुच्छरमा हिर्काएर गर्नुहुन्छ कि? नेपालमा त उल्टो भइरहेछ नि। क्याबिनेटमाथि किन छानबिन हुँदैन? ललिता निवासकै क्याबिनेटले जो गर्ने निर्णय गर्ने प्रधानमन्त्रीहरू किन परेन? भुटानी शरणार्थीको केसमा क्याबिनेटको निर्णयकर्ताहरू किन परेन? किन मन्त्री लेभलमा मात्र आयो? किन प्रधानमन्त्री लेभलमा गएन विषय भन्ने प्रश्न आउँछ नि। त्यसैले अहिले देशकै होल सिस्टमै प्रब्लम छ। अनि नेताहरू पुरै भालेर भएन हिँडिरहेछ, उसमाथि केही छानबिनै हुँदैन, अरूले मात्र तर्साउने हो, एकअर्कालाई दोषारोपण गर्ने, मान्छेलाई मूर्ख बनाउने र लुटेर खाने मिलिजुली
भनेपछि यो त सिस्टमकै प्रब्लम भयो।
सिस्टम।
सिस्टमकै प्रब्लम हो भने त के यसलाई विस्थापन गर्ने विधि दुईवटा हुने भयो। एउटा चाहिँ एउटा आम विद्रोह होइन, एउटा मान्छेहरू सडकमा निस्केर एउटा विद्रोहको रूप लिने कुरा हो। दोस्रो चाहिँ सिस्टमिक सुधारको कुरा हो होइन। तपाईँको रोजाइ कुन हो?
मेरो सिधा हो कि अहिलेको सिस्टमले देश बन्दैन। यो सिस्टम भनेको लुटकारी हो, लुटकारी मात्र होइन, भगौडा हो। योभन्दा अगाडि पनि राजतन्त्र थियो, तिनीहरू पनि लुट्थ्यो, तर नेपालमै पुँजी र सम्पत्ति राख्थ्यो। अहिले लुट्नेहरू सबै विदेश लगिरहेछ। भकारी र उसको पुँजी यहाँको ब्याङ्कमा छैन, उनका सबै सम्पत्ति विदेशमा छन्। ठुला बडाहरू सबै नेपालमा लुट्ने, विदेशमा लगेर थुपार्ने। पनि यो स्थिति रहँदासम्म देश बन्न सक्दैन। लुटकारी प्रावधान त खुल्याम छ त, कानुनै बनाएर लुटिरहेछ। म दुईवटा तपाईँलाई उदाहरण भन्छु। हामी चाडबाडको नाउँमा, दसैँ खर्चको नाउँमा एक महिनाको तलब दिन्छौँ। अख्तियारको प्रेम राईसँग सोध्न चाहन्छु, तपाईँले अरू ठाउँमा जानुहुन्छ, काम नगरेको यदि कसैले पैसा दिएको छ भने त्यसलाई अख्तियारमा दलाउनुहुन्छ। तपाईँले जो तलब खानुभयो एक महिना बढीको, काम गर्नुभएको थियो? कुन के आधारमा तपाईँ खानुभयो? के मोरलको आधारमा खानुभयो? 12 महिनाको साल हुन्छ नेपालमा, 13 महिनाको तलब खाने। उसको घरमा कसैले 12 दिन काम गर्यो भने 13 दिनको बनिहारी दिनुहुन्छ, ज्याला दिनुहुन्छ? यदि दिनुहुन्न भने तपाईँले 13 महिनाको किन तलब खानुभयो? त्यो भ्रष्टाचार होइन भने हो के भन्ने प्रश्न आउँछ नि। तपाईँ भन्नुहोस् कर्मचारी भएपछि यति पनि, कर्मचारी त ठुलो बडा बनिराख्नु भएको छ। लोक सेवा आयोगले 10+2 भन्दा तलको भ्याकेन्सी खुल्दैन, बिना घुसको कुनै कामै हुँदैन। अनि गरिब मान्छे त त्यसमा जानै पाएको छैन। 10+2 पढ्ने त्यो पनि लोकसेवामा नाम निकाल्ने वर्ग भनेको निम्न मध्यम वर्गभन्दा त माथि हो, गरिब त जानै पाउँदैन। जसलाई 13 महिनाको तलब चाहिएको छ, चाडबाड मनाउने पैसा चाहिएको छ, त्यसले पाएन। जसलाई जरुरी नै छैन, उसको घरमा सम्पत्ति पर्याप्त छ, त्यसलाई एक महिना एक्स्ट्रा पायो। त त्यही तलबै बढाउनुहोस् न बढी, तर एक महिना बढी भनेको के हो भन्ने प्रश्न आउँछ नि। कानुनमा त्यो जो व्यवस्था गर्नुभयो त्यो त लिखित व्यवस्था गरेर खानुभयो, काम नगरेर खानुभयो। अरूले त्यो काम गर्दा बख्तियार लगाउनुहुन्छ, तपाईँले गर्दा केही नहुने भयो भनेपछि यस्तो लुटकारी प्रावधान त कति हो कति। म त अर्को तपाईँले बताउँछु, भन्सार एउटा कानुन छ, त्यसमा माल सामान समात्ने र 45% बाँडेर खाने। जति तपाईँ सुन समात्यो, 1 क्विन्टल सुन्नुभयो, 2 क्विन्टल सुन्नुभयो, त्यसको 45% ती नेताहरू तलदेखि माथि बाँचेर बाँडेर खाए। खाएको छैन प्रधानमन्त्रीले भन्नु सन्दर्भमा प्रभु शाहले तपाईँ मार्फत च्यालेन्ज गर्न चाहन्छ भनेपछि कानुनमै तपाईँ बनाउनु भयो 45% पुरस्कार। 45% पुरस्कार हुन्छ दुनियाँमा सुन्नुभएको छ, त्यो पनि नाम नबताउने रे, पुरस्कार कसले लियो भने नाम नबताउने। अनि सुन समात्नेले दुनियाँले हेरेको छैन कुन पुलिसले समात्यो, अनि समात्नुको नाम भनिदिएपछि अनि गोप्य राख्नु भनेको भ्रष्टाचार होइन। पुरस्कारको नाम गोप्य राख्ने दुनियाँमा सुन्नुभएको छ? नेपालमा पुरस्कार पाउनेको नाम पनि गोप्य राख्ने र त्यही पैसा माथिदेखि तलले बाँडेर खाने, जो पुलिसले समात्यो त्यसले पाउँदैन, त्यो पैसा माथिदेखि तल खाने। अनि भन्सार जति उठिरहेछ त्यसको तिमीहरू 45% खाइरहेछौ, त्यो पनि निजी सम्पत्ति लुटी लुटी। कानुनमा के लेखा छ भने भन्सार छली नियन्त्रण भन्ने एउटा प्रावधान बनाएको छ। भन्सार यदि नबुझाएको कुनै माल सामान समात्यो भने सबै जे छ सबै लिलाम गर्ने भनेको छ, मान्छेसहित। जबकि सम्पत्तिको अधिकार नेपालमा सबैलाई छ, हरेक मान्छेले कसैको सम्पत्ति खोज्नु त्यसको मुआब्जा तिर्नुपर्छ। भनेपछि हत्याराको पनि सम्पत्ति हामी खोज्दैनौँ, एउटा हत्यारा समात्यो उसको बाइक खोज्दैनौँ, उसको सम्पत्ति खोज्दैनौँ, उसको पैसा खोज्दैनौँ, उसको पैसा फर्काइदिन्छौँ। भनेपछि भन्सार नबुझाएको मान्छे यदि तपाईँ फेला पार्नु हो भने उसको मोटरसाइकल पनि गाडी पनि मान्छे पनि समातेर लगेर अनि लिलाम गरिदिने। यति गल्ती हो कि उसले भन्सार बुझाएन, भन्सार बुझाएन मात्र यति गल्ती हो, कुनै चोरीको सामान होइन। भनेपछि
यो तपाईँ कानुन मन्त्री हुँदाखेरि यसलाई संशोधन गरिदिनु पर्थ्यो नि।
त्यो त कानुन मन्त्रालयमा आउने विषय नै होइन, यो त बजेटसँग सम्बन्धित विषय हो। कानुन नियमावली बनाएको छ, भन्सार नियमावली कानुन मन्त्रालयमा जाँदै जाँदैन। नियमावली साल बसाली बन्छन्, साल बसाली त्यो कानुनमा लेखिदिएछ, तपाईँले संसदभित्र पनि जाँदैन।
यो कानुन मन्त्रालयमा।
संसदभित्र के राखिदिएछ भने पुरस्कारको व्यवस्था गरिनेछ भन्यो नियमावलीमा, त्यस बिचौलियाहरू बसेर अनि नियमावलीमा यस्ता प्रावधान ल्याइदिन्छ। अनि कसैले थाहा, देशलाई थाहा पनि छैन।
अब यो बिचौलिया भने चाहिँ बडा अचम्मको विषय भने अस्ति प्रचण्डजीले बोलेको सुन्दै थिएँ, 15-20 जना बिचौलियाहरूले यो देश चाहिँ नि चलाइरहेका छन् भनेर हामीलाई लागिरहेको थियो नेताहरूले चलाइरहेछन् भनेर। अब बिचौलियाले रहेछन्। कहिलेकाहीँ हाम्रो नेताहरू चाहिँ यो विदेशीहरूले चलाइरहेछ भन्नुहुन्छ, उहाँहरू नै भन्नुहुन्छ दिल्लीले गरे, चाइनाले गरे, वासिङटनले गरे भन्नुहुन्छ। यो 15-20 जना बिचौलिया भने तपाईँले के बुझ्नुभयो?
होइन, उहाँहरूले बोलेको कुरा सत्य हो।
सांसद पनि हुनुभयो, मन्त्री पनि।
नेपाल यो सरकार नेपालीको हुँदै होइन। तपाईँ कसैले भ्रममा आजबाट हुनुहुन्छ भने हटिदिनुहोस्, हटाउनुहोस्। यदि तपाईँले अलिकति भ्रम छ भने मेरो कुरा केपीजीसँग सोधिदिनुहोस्। केपीजी, म फेरि सोध्न चाहन्छु कि तपाईँ नेपाली जनताकै सरकार हो भने मलाई देखाइदिनुहोस् कि नेपाली जनता जो विदेशमा काम गरिरहेछ उसको पैसा किन नेपाल आएन? 70 लाख जति युवाहरू विदेशमा काम गरिरहेछ, त्यसको पैसा विदेशमै राखिदिरहेछ। हुन्डीवालाले तपाईँको कालो धनसँग मिलान गरिरहेछ। विदेशमा कमाएको पैसा नेपालमा आएन भने प्रधानमन्त्रीले किन खोज्नु भएन? 70 हिसाब गर्नु होला, 70 लाख त्यसको पैसा निकाल्नुहोस्, तपाईँको मोबाइलमा क्यालकुलेटर छ। नेपालमा झन्डै आउनुपर्ने हो 45-46 खरब एक सालको रेमिटेन्स, जम्मा 13-14 खरब आइरहेछ। 30-30 खरब रुपियाँ केपीजी हाम्रो नेपालको सम्पत्ति विदेशमा बस्दा तपाईँले चिन्ता किन भएन, किन खोज्नु भएन? खालि मलेसियामा दसौँ लाखभन्दा बढी युवाहरू छ, मलेसियाबाट रेमिटेन्स आएको तपाईँ हेरिराख्नु भएको छैन? विदेश गएको डाटा पनि हामीसँग छ, श्रम स्वीकृति लिएको डाटा पनि सरकारसँगै छ, पैसा कति आइरहेछ त्यो पनि डाटा छ। नेपालीको सरकार भएको भए यसमा मतलब हुँदैन थियो। नेपालको झन्डै प्रत्येक साल हजारौँ मान्छे काठमाडौँको ठुल्ठुला महल बेचेर विदेश लगिरहेछ अवैध बाटोबाट। के प्रधानमन्त्रीजीलाई थाहा छैन कि हाम्रो नेपालबाट यति खरब रुपियाँ विदेश गइरहेछ हुन्डी मार्फत? यस्तो हुन्डी कारोबारी भइसक्यो कि प्रधानमन्त्रीलाई थाहा भइरहेको छैन, यो मन्त्रीज्यूहरूलाई थाहा छैन। सबै त्यसका एउटा पार्टनर, सबै नेपाल लुटेर विदेश पुर्याउने। नेपालमा दुई टाइपको मान्छे हो, एउटा गरिब मान्छे जो विदेश कमाइरहेछ नेपालमा पैसा ल्याइरहेछ, एउटा यी प्रधानमन्त्री जस्ता एउटा ठुलो वर्ग छन् जसले नेपाल लुटेर विदेश लगिरहेछ। सरकार कसको भयो? यी लुटेराहरूको भयो।
अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, भगौडा भनेर।
हो
यो भगौडा भने चाहिँ नि नेपालमा नबसेर बाहिर गएका भगौडा भन्नुभयो कि यहाँको सम्पत्ति एकदम झिटी झाम्टा बोकेर गएकाहरूलाई भन्नु?
जस्तो नेपाली तपाईँ हुनुहुन्छ, नेपालमा जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो नेपालबाट, ठुलो हुनुभयो नेपालबाट, पुँजीपति पनि हुनुभयो नेपालबाट, नेपालमा योगदान गर्नुपर्छ कि नेपाली नागरिकता त्यागेर अमेरिकन बन्नुपर्छ? अमेरिकन बन्नुभयो ठिकै छ, तर नेपालको सम्पत्ति लुकाएर लान मिल्छ अमेरिका? नेपालीको सम्पत्ति नेपालीको होला नि, यो जग्गा त नेपालीको हो, यहाँको वन जङ्गल नेपालीको हो, यो घरसिरी सम्पत्ति नेपालीको हो, उसको पूर्वजले अर्जेको सम्पत्ति हो। त्यो तपाईँ लान मिल्छ? लान मिल्छ भने कानुन बनाउनु न, लुकाएर किन लानुहुन्छ? यसरी लुकाएर लाने, प्रधानमन्त्रीले त्यसको हेल्परको काम गर्ने, ती वर्ग कुन वर्ग हो? त्यो दलाल वर्ग पनि होइन, लुटेरा र भगौडा वर्ग हो। त्यो वर्ग अहिले हालिमाली गरिरहेछ, सबै सरकारमा छ, लुट र भाग।
यो बारम्बार रिपोर्ट आइरहन्छ नि, स्विस ब्याङ्कमा चाहिँ हरेक वर्ष चाहिँ नेपालीहरूको पैसा बचत गरेको पैसाको आकार चाहिँ झन् भोल्युम बढ्दै बढ्दै गयो भनेर। त्यो पैसा के नेताहरूको हो?
तपाईँलाई म के भन्छु भने नेपालको पुँजीपतिहरू जसले ब्याङ्कका मालिक छन्, कुनै पनि देशमा ब्याङ्कका मालिकहरू, ब्याङ्करहरू ऋणी हुँदैन। कुनै फ्याक्ट्रीको मालिक छ भने अर्को फ्याक्ट्रीको मजदुर हुँदैन, मजदुर सङ्गठन अर्कै हुन्छ, मालिकहरूको अर्कै हुन्छ।
अर्कै हुन्छ।
नेपालको कुन पुँजीपति मालिकजीहरू छ जो ऋणी छैन? ब्याङ्क खोल्ने अनि अरू ब्याङ्कको ऋण लिन मिल्छ? अनि नेपालको तपाईँको 25 अरब पैसा छ नेपालमा, न तपाईँको सम्पत्ति नै 25 अरब छ, तर 50 अरब ऋण लिनुभयो, पैसा कहाँ छ? नेपालको ऋण लिएर, नेपालको ब्याङ्कबाट ऋण लिएर अरू देशमा लगानी गर्न मिल्छ? जसरी हिजो हामी हेर्थ्यौँ ठेकदारले आफ्नो पैसा लियो अनि जग्गामा लगानी गर्थ्यो, सरकारको पैसा सडकको नाममा लियो, तर त्यो पैसा के गरिदिन्थ्यो? सडक के अरे जग्गा खरिदमा लगानी गरिदिन्थ्यो।
जग्गामा खरिद गर्थ्यो।
अनि ब्याङ्कले जो परिजनले तपाईँ ऋण लिनुभयो त्यही परिजनमा लाउनु पर्दैन। एउटा सामान्य नागरिकले ऋण पाउन सकिरहेको छैन। आम नागरिकको निक्षेप पुँजी, उसको राखेको ब्याङ्कको पैसा समेत पुँजीपतिले चलाएर विदेश पुर्याइदिइरहेछ र सरकार उसको सहयोगको काम गरिरहेछ। सरकार उसैको हो, उसले जे भन्छ त्यही नीति पारित भइरहेछ। जनताले मर्न विवश हुनुपर्ने, तडपिनुपर्ने जो स्थिति पैदा भएको छ, यो लुटेरा भगौडाहरूको जो सरकार छ त्यसले देशको सरकार भन्न मिल्दैन। देशको कुनै चिन्ता छैन केपीजीहरूलाई।
ए भनेको यो प्राइम मिनिस्टरको लेभलको मान्छेहरूलाई यो थाहा नभएको विषय होइन, यो हुन्डी मुन्डी गरेर जुन पैसाहरू गइराखेको छ।
थाहा होइन कहाँ, उहाँ त संलग्न हो। कुन मन्त्री कुन प्रधानमन्त्री जसको विदेशमा घर छैन, कुन यहाँको सचिव र सहसचिव जति छन् हाम्रो सेनाका माथिल्लो लेभलका एक दुईजना अपवाद बाहेक 80-90% जो छ जसको सबैको घर विदेशमा छन्। यी गर्वले मान्छेले भन्छ मेरो छोरी एउटा युरोपमा बस्छिन्, मेरो छोरा अस्ट्रेलियामा छन्, मेरो ज्वाइँ अमेरिकामा छन् भन्दै हामीलाई होच्याउने नेपालीलाई। यस्तो भइसक्यो नेपालमा तिमीहरू लुट्नलाई मात्र बस्ने, जसरी हाम्रो बच्चाहरू विदेश कमाउने यहाँ पाल्ने भयो, यी बुढाहरू यहाँ कमाउने बच्चालाई उता पठाउने, उल्टो भयो। गरिबका छोराछोरी कमाएर बुढालाई पालिरहेछ, नेपाललाई पालिरहेछ, नेपालका बुढाबुढी नेपाललाई लुटेर विदेशमा बसेका बच्चालाई पालिरहेछ। अनि यिनले सरकार चलाउने भयो त देशको हालत के होला? त्यसलाई हामी भन्लाई यो होल सिस्टम नै लुटकारी भयो, भगौडा भयो, यो देश बर्बाद हुँदैछ, यसलाई रोक्नु अलिकति नयाँ ढङ्गले सोच्नु पर्यो भने
त्यसै कारण तपाईँले तेस्रो जनआन्दोलन भन्नुभएको।
हामीले सिधै भन्यौँ। आज भने होइन प्रकाशजी, संविधान सभामा नै प्रभु शाह मात्र हो जो जनयुद्धमा अगाडि अगाडि लडेका थिए, जनआन्दोलनमा अग्रभागमा लडेका थिए, संविधान सभामा कन्टिन्युजमा सदस्यमा जित्दै आएको र महत्त्वपूर्ण जिम्मेवारीमा थिए संविधान सभाको। पहिलो पनि सभापति नै थिएँ, मसौदा समितिमा थिएँ र मैले नाङ्गै आँखाले हेरेँ जनताको भावना विपरीत, जनतासँग गद्दारी भएको हेरेँ। किन जनआन्दोलनमा लोकतन्त्रको लागि लडेका थियौँ, हामीले लोकतन्त्र ल्याउँछ भनेर प्रतिबद्धता गरेका थियौँ, तर पार्टी जब संविधान लेखन आयो दलतन्त्र बनाइदियो। हामीले राष्ट्रियताको लागि लडेका थियौँ, जब संविधान लेखनको बेला आयो गैर आवासीय नाममा विदेशीलाई नागरिकता दिने प्रावधान ल्याइदियो। जब हामी सङ्घीयताको कुरा गऱ्यौँ, सङ्घीयता बनाउने कुरा 761 सरकार, तपाईँ हिसाब गर्नुहोस् न, यस्तो सङ्घीय विकृत सङ्घीय तीन टायरको विकृत सङ्घीयता बनाइदिए। हामी समानुपातिक अधिकारको लागि लडेका थियौँ, अल्पसङ्ख्यकहरूले अथोरिटी पाओस्, गरिबहरूले समानुपातिक अधिकार पाओस् भनेका थियौँ, तर यहाँ शासक जातिलाई, उपल्लो वर्गलाई अहिले कसले बनिरहेको छ? समानुपातिकबाट सांसद को को बनिरहेको छ हेर्नुहोस् त। समानुपातिकलाई विकृत गरिदिए। हामीले समानताको लागि लडेका थियौँ, विशेषाधिकार ल्याइदिए। हामीले प्रतिस्पर्धाको लागि लडेका थियौँ, सिन्डिकेट ल्याइदिए। जब अत्याचारको हद भयो, मैले भने प्रभु शाह गद्दारी गर्दैन, यसको पहरेदारी गर्छु भन्दै जाँदा म माओवादीबाट जितेको थिएँ, माओवादीले मलाई साधारण सदस्यबाट हटाइदियो। यहाँसम्म पुग्दा पनि म डगमगिनँ, लडेर बसेँ। मलाई लाग्यो कि उपयुक्त समय छ, म त्यही पार्टी सार्टीमा बसेर सत्य कुरा बोल्न सक्दिनँ, सत्य कुरा बोल्न म अलग हट्नुपर्छ, जनताको आवाज बन्नुपर्छ, सत्य बोलेर दुनियाँलाई बताउनुपर्छ भनेर मैले अलग हटेको र जनताको लागि केही गर्नुपर्छ भनेर प्रयास गरिरहेको मेरो थाहा छ।
आज अलिकति चाहिँ पछुतो भइराखेको छैन कि छ कि छैन? जस्तै चाहिँ माओवादीमै बसिराखेको भए एउटा पार्टी एउटा ब्रान्ड त थियो नि त, कि मेरो बोलीको पनि भ्यालु हुन्थ्यो, मेरो पनि अलिकति रजगज हुन्थ्यो, मैले भनेको कुराहरू पनि लागु हुन्थ्यो।
तपाईँ
अलिकति तपाईँलाई त्यो अलिकति चाहिँ ग्लानी अथवा अलिकति रिग्रेट छ कि छैन?
हो, म तपाईँलाई सोध्छु प्रकाशजी, हिजो महाभारतमा तपाईँले कौरवसँग मिलेर लड्ने कि पाण्डवको लागि लड्ने, कंसको पार्टमा लड्ने कि कृष्ण भएर जनताको लागि लड्ने, रावणको किताबमा बसेर लड्ने कि रामलाई न्याय दिलाउन लड्ने, अनि केमा लड्न गौरव गर्नुहुन्थ्यो? म मान्छु, म एमालेमा बसेको भए राजा जस्तै हुन्थे, माओवादीमा बसेको भए आफै चल्थ्यो। तर अहिले मलाई गौरव के अर्थमा छ, म जनताको लागि लडिरहेको छु, सत्यको लागि लडिरहेको छु। अनर्थ र अत्याचार गरेको ठेकदार बन्नुभन्दा, त्यसको कमान्डर बन्नुभन्दा जनताको सिपाही बनेको मलाई गौरव छ, किन म सत्यको लागि लडिरहेको छु।
तर यदि हिजो एमालेमै बसेको भए अथवा माओवादीमै बसेको भए भन्नुहोस् न, तपाईँको गृह जिल्ला रौतहट होइन, कर्मथलो काठमाडौँ पर्छ, यता उता आइरहनु पर्यो, गइराख्नु पर्यो। यो देशले राष्ट्रिय गौरवको योजना भनेर 21-22 वटा चाहिँ नि निर्धारण गरेको छ, त्यसमध्ये एउटाको यो फास्ट्याग। तपाईँ त्यही पार्टीमा बसेर गरे आज मन्त्री सांसद सारा चिज भइकन ए यो बाटो फास्ट्याग छिटो बनाऊ भनेर तपाईँले अनुगमन गरिकन तपाईँले दिएको निर्देशन या तपाईँले गरेको अनुगमनको एउटा भ्यालु हुन्थ्यो र त्यो लागू पनि हुन्थ्यो होला। आज हेर्नुहोस् त हालत, मेरो बोली कर्नरमा परिराखेको छ, म अलिकति मार्जिनलाइज्ड भइराखेको छु भने अलिकति मतलब त्यस्तो फिल हुँदैन भने।
हो, त्यही मैले भने होइन, तपाईँलाई मैले भने म एमालेको पार्टीमा भएको भए, माओवादीको पार्टीमा भएको भए मधेसको त ठेकदार छँदै थिएँ, हो, त्यसमा त कुनै कन्फ्युजन छैन, मेरो कुरा चल्थ्यो पनि। तर यहाँ कुरा चल्ने के को लागि भन्ने प्रश्न आउँछ। मैले लुटेराको कमान्डर बन्नुभन्दा जनताको सिपाही बनेको उचित ठाने, देशलाई बचाउने एउटा सिम्पल मान्छे भएर बस्नुभन्दा लुटेराको कमान्डर बन्नु नलायक ठाने, मैले गल्ती ठाने। त्यसैले यो किताबमा बस्नुभन्दा जनताको किताबमा बसेर तपाईँले लाग्यो होला अर्थहीन होला प्रभु शाह, अहिले होला, किनकि हालीमुहाली खराब मान्छेहरूको छ, तर जनताको नजरमा प्रभु शाह खराब होइन। मैले अहिलेसम्म जसरी अगाडि बढेको छु, जनताको बलमा अगाडि बढेको छु र जनता कहिले पनि हार्न सक्दैन। कुनै पनि फिल्म तपाईँ हेर्नुहुन्छ भने हिरो कमजोर हुन्छ, गुन्डा बलियो हुन्छ, तर कसले जित्छ? हिरो जित्छ। कंस जितेन, कृष्ण जित्यो, राम लक्ष्मण दुई दाजुभाइ गएर लङ्कामा गएर जिते। पछि प्रभु शाह कसरी हार्छ? प्रभु शाह यदि अत्याचारी हो, प्रभु शाह गलत हो, प्रभु शाह स्वार्थमा छ भने जित्दैन। यदि त्यागी हो, इमान्दार हो, जनताको लागि लडिरहेछ भने कसैले हराउन सक्दैन। यति मैले बुझेको छु।
तपाईँलाई अफर गरेका छन् कि छैनन् कि नेताहरूले आउनुहोस् भनेर?
अनि त्यो अफर त गरिहाल्छ नि, मैले त अफर त आज होइन सबै पार्टीले गर्छन्, तर अरू कुरा के हो भने कुन कित्ता, जनताको कित्ता कि दलको कित्ता?
किनभने
अहिले दल र जनता
प्रचण्डजीलाई पनि मधेस हाँक्ने कमान्डर चाहिएको छ। तपाईँ जतिको विश्वासिलो मान्छे उहाँले अर्को पाउनु,
होइन, प्रचण्डजीको कुरा मात्र होइन, एमाले लगायत काङ्ग्रेस लगायत सबै नेताहरूको आफ्नो कुरा होला। तर मैले भने नि अहिले देशमा दलतन्त्र छ, दल र दल एन्ड कम्पनीको शासन छ, दलका नेताहरूको आसेपासेहरूको राज चलिरहेछ। मैले त्यो आसेपासे बन्न चाहँदैन, किन मलाई लुट्नु छैन।
कम्पनी नै पो चलेको छ
ल दल एन्ड कम्पनी त छ कि अहिले लाग्छ संसदीय अभ्यास भइरहेछ नेपालमा?
भनेको नि त्यहाँ
अहिले तपाईँले लागेको छ कि प्रचण्डजी अहिले प्रतिपक्षमा छ, लागेको छ। प्रचण्डजीसँग कति पालिकाको प्रमुखहरू छ? छ त 761 सरकारमा त कैयौँ सरकारको प्रमुख त प्रचण्डजीको छ।
अस्ति भर्खरै पनि जितेर
बालेनजी अहिले भन्नुहुन्छ सरकार विरोधमा छ, 25 अरबको मालिक हो उहाँ, एउटा ठुलै राजाको एउटा के अरे राजतन्त्रको एउटा राजा हो उहाँ छ त। काठमाडौँ महानगरपालिकाको उहाँ कमान्डर हो, जसको हातमा 25 अरबको पैसा छ। यही सरकारको बजेटको हिस्सा होइन त। एन्ड कम्पनीले देश चलाइरहेछ, कुनै न कुनै रूपमा सबै न सबै यसमा जोडिएको छ। त्यसैले यो सबैको सबै हिस्सा खाइरहेकोलाई कहाँबाट भत्किन दिन्छ? यो मिलिजुली खाऊ, जनताले रुवाऊ मात्र भइरहेछ। जनता लाचार भयो, नेता मालामाल भयो, यही त भइरहेछ। अलि ठुलो नेता बढी भाग पाइरहेछ, सानो कम्पनीमा त्यस्तै त हुन्छ, सेयर अनुसारको माल पाउँछ, आम्दानी पाउँछ। यी दलका नेताहरू भोट अनुसारको भाग पाइरहेछ, यही खेल गरेर बसिरहेछ।
त त्यहाँभित्रका उहाँहरूभन्दा दोस्रो लेयरका तपाईँले बेबाक बोल्न सक्नुहुन्छ भने अर्कोले किन सकेन?
होइन, इमान्दारिताको कुरा हो। यदि तपाईँभित्र इमान्दारिता छ भने तपाईँ निर्धक बोल्न सक्नुहुन्छ, यदि तपाईँ बेइमान हो भने चपाएर कुरा बोल्नुहुन्छ। मैले भने नि, जो संविधान सभामा म माओवादीबाट जितेका थिएँ, माओवादी आन्दोलन बनाउँदा मैले पुरा जीवन नै बलिदानी गरेको मान्छे, भाग संजोग बचेको मान्छे, माओवादीले सदस्यता खारिज गरिराख्दा कति पीडा भयो होला।
खारेज।
जुन आन्दोलन मैले बनाएको थिएँ त्यो आन्दोलनबाट मैले छोडेँ। पछि एमाले तपाईँ हेर्नुहोला, एमाले पार्टी कुन धरातलबाट हामीले एमाले ठुलो बनायौँ, एमाले छोडिदिएँ मैले। कसैले भाग खोज्न खोज्न जान्छ, मैले भाग पनि लिन खोजिनँ, त्यो लुट्नेहरूको भाग आफै खाऊ, हामी जनताको बेसबाट बनिहाल्छौँ नि। हामी कुनै पार्टी बनाउन राज गर्न बनेकै होइन। जनतालाई शासक बनाउँछु, जनतालाई बलियो बनाउँछु, जनताको पिर मार्गमा म सहयोगी बन्छु भनेर हिँडेको मान्छे। त्यसैले हामीले योभन्दा तल कहाँ जान्छ त?
तपाईँको जस्तो
जनताभन्दा तल। म आफू एउटा जनताको रूपमा उभिरहेको छु।
मलाई यहाँबाट जाने ठाउँै छैन, अब यही अब सडकमै छ।
माथिबाट झऱ्यो नि, झर्ने त सडकमै हो, सडकबाट तल त जाने त,
अब जनतामा आइसकेपछि त मलाई के चिन्ता हुन्छ त नि, कसैले के गरिदिन्छु भने के गरिदिन्छु, जनता भइसक्यो, अब म तेरो राजगद्दी छोडिसकेँ, तिमीहरू राज गर, जनतालाई हामी माथि ल्याएर छोड्छौँ भनेर हिँडिरहेको बेलामा
त्योभन्दा तल त जाने। तपाईँ जस्तै अभिव्यक्ति चाहिँ रविजीले पनि दिइराख्नु भएको थियो नि, उहाँको पार्टी खुलेको 2 वर्ष चाहन्छु भयो, तर उहाँ चाहिँ अहिले प्रहरीको कस्टडीमा। तपाईँलाई लाग्छ कि मेरो विचार र रविजीको विचार उस्तै उस्तै छ भनेर?
होइन, रविजीको सोच उहाँ इन्टेन्सन मलाई हामीसँग मिल्छ, किन उहाँले केही गर्नुपर्छ भन्ने इन्टेन्सन मैले देख्छु, तर परिपक्व विचार देख्दिनँ। किनकि उहाँले पहिलो लटमा के बोल्नु भएको थियो भने व्यवस्था बिग्रियो अवस्था बदलेन, के अरे व्यवस्था बदल्यो अवस्था बदलेन, यो मिल्दैन दुनियाँमा, कहीँ पनि हुँदैन। व्यवस्था राम्रो छ भने अवस्था पनि राम्रो हुन्छ, तपाईँ मान्छे राम्रो हुन्छ तपाईँको काम पनि राम्रो हुन्छ, जस्तो फ्याक्ट्री हुन्छ त्यस्तै उत्पादन हुन्छ। उहाँले भन्नुभयो व्यवस्था बदल्यो, हामी भनेको थियो व्यवस्था बिगाडे नेताहरू, जो अहिले भर्खर भने मैले नेताहरू बिगाडे, व्यवस्था बिगाडेको मेरै आँखाले हेरेको छु, गद्दारी गरेको मेरै आँखाले हेरेको छु, त्यसैले देश बर्बाद हुँदैछ भनेर हामी भन्यौँ। त्यसै मलाई के लाग्यो भने राजनीतिक सोचबुझ अलि स्पष्ट छैन, इन्टेन्सन केही गरौँ भन्ने देखिन्छ, इन्टेन्सन पोजिटिभ देखिन्छु म, रविजी केही गरेर देखाउनुपर्छ, नेताहरूले बिगाडे भन्ने एउटा ढुकढुकी छ, त्यो पोजिटिभ मैले मान्छु।
यो सहकारी प्रकरणमा उहाँ कस्टडीमा परेको, उहाँको पार्टीको ऱ्याङ्क एन्ड फाइलले नै प्रतिशोध भयो भनेको यो चिजमा तपाईँलाई कति चित्त बुझायो?
होइन, हामीले लागेको छ कि यो सरकारले पक्षपात गरिरहेछ। जो हवाला दिनुभएछ उहाँले कि सहकारी छानबिन प्रतिवेदनमा उहाँको मात्र नाम छैन, अरूको पनि नाम थियो। हामी अपेक्षा गरेका थियौँ कि सत्ता पक्ष होस् या प्रतिपक्ष होस्, राज्यमा बस्नेले निष्पक्ष ढङ्गले जानुपर्छ, तटस्थ भएर जानुपर्छ, झन् अलि दबाउनै पर्यो भने आफ्नैले दबाउनुपर्छ ताकि दुनियाँले कन्फ्युजन नगरोस्, दुनियाँले औला नउठाओस्। तर सरकार निर्लज ढङ्गले अगाडि बढ्यो, आफ्नोलाई बचाउने, विरोधीलाई तर्साउने, गलाउने, थकाउने जो दिशामा गइरहेछ त्यो सामान्य लागेको छैन। जब हामी एकचोटि बालुवाटार पुग्यौँ, सर्वदलीय टिम, प्रधानमन्त्रीले अनावश्यक रविजीसँग गर्दै यो भन्न कोसिस गरिराख्नु भएको थियो कि रविजीलाई मैले माया गरेको, तपाईँले मेरो किन गाली गरेको, कुनै बार्गेनिङ देखिन्थ्यो, राजनीतिक बार्गेनिङ गर्ने, राजनीतिक कुरा मिल्यो भने तपाईँ अपराधी पनि निर्दोष हुने, अनि कुरा मिल्यो भने दोषी पनि निर्दोष हुने, जो स्थिति नेपालमा देखिया छ यो सामान्य छैन।
मतलब
सरकार यसरी गर्नु हुँदैन। सरकार र राज्यमा बस्नेहरूले तटस्थ भूमिका खेल्नुपर्छ, चाहे आफ्नो या बिरान, दोषी कानुनको कठेरा।
ओलीजीले रविजीसँग बार्गेनिङ गरिरहेको तपाईँलाई फिल भइरहेको छ?
म त आफै एउटा मैले भने डेलिगेसनमा जसरी उहाँले बिना प्रसङ्ग, कुनै बिना प्रसङ्ग उहाँले रविजीको कुरा उठाउनुभयो, रविजीको लागि कसरी मैले बचाउन कोसिस गरेँ, तपाईँहरू किन हामीले नाम मुछिराख्नु भएको छ भन्ने जुन भाव उहाँ देखाइराख्नु भएको थियो कि तिमीहरू मलाई व्यक्तिगत राम्रो रिलेसन बनाऊ, राजनीतिक रिलेसन बनाऊ जस्तो भन्थ्यो, यो त सिधै बार्गेनिङ भयो त।
ए
यस्तो यो हाइटको नेताहरू यसरी जाने भन्ने मैले कल्पना गरेको थिएन।
उहाँले गुड रिलेसन खोज्नुभयो।
भने नेताजीहरूले त के गर्छन्, प्रधानमन्त्री बन्नु नबनेपछि भोलि दण्डित गरिदिने, मेरो खेमामा आऊ नभएपछि भोलि अपराधी बनाइदिने, यो त तर्साउने तरिका भयो त। राज्यमा बस्ने अनि तर्साइराख्ने विपक्षीलाई
यहाँनिर फेरि मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ प्रचण्डजी प्राइम मिनिस्टर भएकै बेलामा रविजी विरुद्ध मुद्दाको अगाडि प्रक्रिया अघि बढ्यो। अहिले फेरि प्रचण्डजी बाहिर निक्लेर होइन रविजीलाई चाहिँ अन्याय भइरहेको छ उहाँ बोलिराख्नु भएको छ।
होइन।
यो
अर्को मैले भने, मैले पनि के भने विभेद जस्तो देखियो। सहकारी प्रकरणमा जो जति जोडिया छ सबै आउनुपर्छ पर्दैन, चाहे ऊ काङ्ग्रेसको, चाहे एमाले, चाहे विपक्ष, चाहे प्रतिपक्ष, जसको भए पनि कठेरामा आउनु पर्थ्यो। त्यही सहकारी प्रतिवेदनमा नाम भएको अरू पनि त छ, उहाँहरूले त के पनि गर्नु भएन, चोख्याउने मात्र खेल गरिराख्नु भएको छ। भोटानी शरणार्थीकै केसमा अरू पनि थियो, अरूको हकमा पछि मुद्दा चलाउने भनेर कहाँ पुग्नुभयो हामी हेरिरहेकै छौँ। गिरिबन्धु टी एस्टेटको फाइल कहाँ पुग्यो हामी हेरिरहेकै छौँ। अरू काण्डहरूको कार्ड कि पोजिसन कहाँ पुगेको छ हामी हेरिरहेकै छौँ।
अथवा भनौँ एमाले पाएको जग्गा दानकै कुरा भनौँ होइन,
हामी चाहन्छौँ कि सरकारमा बस्नेले निष्पक्ष ढङ्गले गरिदियोस्, त्यस्तो नेतै भएन। सबै आफ्नो स्वार्थको लागि अग्रसर छ, आफ्नो इन्ट्रेस्टमा काम गरिरहेछ।
भनेपछि त यो व्यवस्थाका चाहिँ नि सञ्चालकहरूबाट सम्भव छैन भन्ने कुरा तपाईँको यो फाइन्डिङ्स निष्कर्ष चाहिँ।
मैले त सिधा भनेको छु, नेताहरू नेतै छैन, सबै चोर जस्तो मान्छेलाई बिक्री गरिरहेछन्, चोरी गरिरहेछन्। जुन नेताले हिजो जनआन्दोलन गरेका थिए, मैले जनआन्दोलनलाई बिक्री गरेको नाङ्गै आँखाले हेरेको छु, धोका दिएको नाङ्गै आँखाले हेरेको छु। र यी नेता र यी व्यवस्था रहँदासम्म देश बन्द अगाडि बढ्दैन।
यदि अब यो नेता पनि भएन, यो व्यवस्था पनि भएन भने हुने चाहिँ के, ल्याउने चाहिँ के त
मैले सिधै भने नि, नेपालमा तिनवटा किता छ। एउटा राजा र राजतन्त्र सोच्ने मान्छेहरू पनि छ, दलतन्त्र या नेताका भ्रष्टाचारको एउटा किता छ, लुटतन्त्र, दलतन्त्र, नेता।
छ?
अर्को जनता हो। राजाको शासन चाहिने कि पार्टीको शासन चाहिने कि जनताको शासन चाहिने? प्रभु शाहले जनताको शासन अग्रगामी सोच हो यो। जनताले देश बचाउँछ, नेताले देशलाई बेचे।
राजाको शासनप्रति अलिकति तपाईँको चाहिँ नि थोरै मन पलाएको छ।
मैले भनिसकेँ, राजा भनेको त विगत भइसक्यो, दलतन्त्र भनेको वर्तमान हो, आउने दिन भनेको जनताको। कहिले पनि सूर्य पछाडि होइन, अगाडि बढ्छ। सूर्य समय चक्र अगाडि बढ्छ, अगाडि जान्छ।
समय चक्र भनेको अगाडि नै जान्छ, पछाडि फर्किने कुरै भएन भनेको।
हिजो राजा भनेको विगत भयो, राजाका कैयौँ पोजिटिभ पार्टहरू उहाँलाई हामी लिन सक्नुपर्छ।
अहिले तपाईँको केही यो संविधान, यो जुन उहाँहरूको सरकार बनाएको छ त्यसमा चाहिँ उहाँहरूले 7 बुँदे समझदारी गर्नुभएको थियो, त्यसमध्येको तेस्रो बुँदामा संविधानको संशोधन गर्छौँ भनेर दुई थरी मत देखिन्छ। त्यहाँ केही खुद्रा कुराहरू संशोधन गरौँ, यो 3 टायरबाट 2 टायरमा जाउँ, उहाँहरूका कुराहरू यो आइरहेको छ। दुई दलीय व्यवस्थातर्फ शङ्कर पोखरेलजीहरू बोलि नै राख्नु भएको छ, थ्रेसहोल्डको प्रतिशत बढाउँ त्यो पनि भनि नै राख्नु भएको छ। समानुपातिक किन चाहियो र प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभालाई बनाऊ त्यो भनिराख्नु भएको छ। प्रचण्डजीहरू त्यसको काउन्टरमा चाहिँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जाउँ, यसले ल्याउँछ। मतलब यो जुन कोणबाट बहस भइरहेको छ यसले कुनै सुधार ल्याउने या निष्कर्षमा पुर्याउने तपाईँलाई
म प्रकाशजी के भन्छु भने यी नेताहरूलाई मोरल यो विषयमा बहस गर्ने ठाउँ छैन, किनकि उहाँहरूले सरसहमत ढङ्गले संविधान जारी भएको तपाईँ हामी हेरेकै छौँ। अरूको पालामा होइन, उहाँ नेताजीहरूकै पालामा यो संविधान पारित भयो। कि त उहाँहरूले भन्नु पर्यो कि त्यति बेला म बेहोस अवस्थामा थिएँ या भाङ खाएको थिएँ, होसमा थिएन। अलि होसमै बनाउनु भएको थियो भने त अब त तपाईँ जिम्मा लिने बेलामा आउनुभयो। यो संविधान जारी गर्दा जुन ढङ्गले प्रभु साहब प्रताडित भइरहेको थियो 601मा, मलाई जवाब दिनुहोस्, तपाईँले राजाले जुन बेला हटाउनु भयो अब जवाब दिनुहोस् राजालाई, तपाईँले यो हालत किन देशलाई पुर्याउनु बनाउनु भयो? यही यस्तै अवस्था बनाउनु त पक्कै तपाईँले कमिटमेन्ट गर्नुभएको थिएन। त अब उहाँहरूले जवाब दिनु बेलामा अब यो गर्छु त्यो गर्छु भन्ने ठाउँ उहाँहरूलाई छैन। उहाँहरूको छोरा नाति भएको भए भन्ने ठाउँ रहन्छ कि मेरो बुवा बाजेले गल्ती गर्यो मलाई थाहा थिएन, तर उहाँ त आफै होसमा हुनुहुन्छ, 10 वर्ष पनि पुगेको छैन भने यो 63 सालदेखि लिएर 72 सालसम्म झन्डै 10 वर्ष लगाएर बनायो संविधान। कति भत्ता खाए, कति बजेट सिध्याए तपाईँ हामी हेरेकै छौँ।
हेरेकै छौँ।
अझ त्यति पनि नपुग्दै उहाँले नयाँ नाटक सुरु गर्नुभएछ जनतालाई गुमराह बनाउने। हामी भन्छौँ तपाईँले अब दण्डित हुनुपर्छ, झुन्डिनुपर्छ, तपाईँले यसरी अपराध गर्ने। त्यति बेला त प्रभु शाहले भनेको थियो तपाईँहरूको बेइमानी गरिराख्नु भएको छ, अब हामीले प्रताडित गर्नेले जवाब दिने बेला आयो। उहाँहरूले त यो गर्नलाई पनि भनेको छैन, यो त ढाँट्नलाई आफ्नो सेफ फेसको लागि यसो लेखिदिउँ, किनकि किन काङ्ग्रेस एमाले अपवित्र गठबन्धन बनायो भन्ला मान्छेले, स्वार्थीहरूको झुन्ड होइन भन्नलाई सेफ फेसको लागि एउटा लेखिदिएको मात्र हो, केही पनि हुँदैन। तर पनि भन्ने ठाउँ किन छैन भने नेताहरू सबै गद्दारी गरेका छन्, यिनै नेताले यो व्यवस्था बनाएको हो। के मुखले बनाउनु भयो र आज उल्टिनुहुन्छ? जुन ढङ्गले तपाईँ बनाउनु भयो त्यति बेला के के परिबन्ध थियो तपाईँहरूलाई? कसैको परिबन्ध थिएन, मजाले एउटा नास्ता चिया खाइ खाइ मजाले बनाउनु भयो, कहीँ झगडा पनि थिएन। भनेपछि उहाँहरूले यो गर्ने ठाउँ रहँदैन र यो टालटुल गरेर हुनेवाला पनि छैन।
भनेको उहाँहरूले यो
तपाईँको रगतमा जहर घोलिदिएपछि नि कहीँ एक ठाउँबाट निकाल्न मिल्दैन। एउटा पानीमा मैले चिनी हालिदिएपछि अब यसलाई एक चम्चा निकालेर चिनी निस्किँदैन, त्यसले होल व्यवस्थामै जहर घोलिदिएको स्थिति छ। त्यसैले यो व्यवस्था नखारेज गरिकन यस्ता संविधानको कामै छैन। यो संविधानको अहिले जति दिन राख्थ्यो त्यति दिन हैरान हुन्छ। यी कुकर्म गर्ने नेताहरूको कुकर्मको एउटा दस्तावेज हो, देउताले लेखेको हो।
यसमा संशोधन पुनर्लेखन भनेर गफ गरेर
तपाईँले रावणले लेखेको संविधान राखेको भए वा त्यति बेलाको कानुन राखेको भए देश चल्थ्यो त? कंसले बनाएको संविधानले त चलेन नि, त्यसैले त गीता आयो। त्यसैले म भन्छु भने उहाँहरूले बेइमान नेता छन्, स्वार्थी भए, आफ्नो निहित स्वार्थको लागि तपाईँले आफै उनी भनिरहेछ त। जसरी यो दलतन्त्र भन्यौँ हामीले, लोकतन्त्रको नाउँमा दलतन्त्रको अभ्यास भइरहेछ भन्नलाई बहुदलीय भने, तर सिन्डिकेट सहितको बहुदलीय। लोकतन्त्रलाई दलतन्त्रले, दलतन्त्रमा पनि ठुलो दलले, ठुलो दलभित्र पनि गुटले गर्दै सीमित नेताहरू राजाको काम गरिरहेछ हामी भन्यौँ। अझ त्यतिले पनि पुगेन, टु पार्टी सिस्टम कति निरङ्कुश होला। तपाईँले एमाले देशमा कति मत ल्यायो? 28 लाख मत ल्यायो। भोट कति परेको थियो देशमा? 1 करोड 5 लाख। जम्मा सिट सङ्ख्या 110वटा प्रतिनिधि सभाको समानुपातिक सिट। एउटा सांसद बन्न 96,000 चाहिन्थ्यो। एमाले पाउनुपर्ने त 29 भन्दा त बढी देखिँदैन। 28 लाख मत पाउने पार्टीले समानुपातिक सांसद पाउने भनेको 29वटा, तर पाउनुभयो 34वटा। कमाउनुहुन्छ 5 दिन अनि बनिहारी लिनुहुन्छ 6 दिनको। ताकत छ भने भोट बढाउन, अर्काको भोट खोसेर बन्ने, अर्काको भोटबाट सङ्ख्या बढाउने। अहिले 10%मा सिन्डिकेट गर्ने रे। तिमी 10% भोट बढाएर देखाउ न, लाज लाग्दैन? भोट बढाउन नहुने, अर्काको श्रम चोर, अर्काको श्रम खोज्ने, अर्काको भोट खोज्ने, चिटिङ गर्ने, यस्तालाई लोकतन्त्र भन्छ भने सिन्डिकेट ठुलो दलको सिन्डिकेट के थ्रेसहोल्ड नाम राखिदिएछ, थ्रेसहोल्ड भएन भने धेरै पार्टी आउँछ, अनि तिम्रो पार्टीले भोट बढान, तिम्रो पार्टीले 28 लाख मत ल्याएर 34वटा सांसद बन्ने कुन गणितले हो मलाई देखाऊ।
थ्रेसहोल्ड होइन,
यस्ता कुरा त शङ्कर पोखरेल जस्ताहरूले धेरै गणित देखाउँछ त, देखाउँछन् प्रभु शाहले, तिम्रो गणित कहाँ छ त नि त्यहाँ?
सानो पार्टीहरूको सङ्ख्या बढ्यो भने बार्गेनिङ बढ्छ र सरकार अस्थिर हुन्छ भने
अनि बार्गेनिङ त उनीहरूले गरिरहेछ नि। अहिलेसम्म मैले भने 2 सिट 3 सिटवालाले कहिले सरकार ढलेको सुन्नु भएको छ? अहिले पनि हामी सानसाना दलहरू त बाहिरै छौँ, केही बिगार्न सकेको छ? सानो दलले त केही बिगार्नै सक्दैन, सक्छ भने ठुलो शक्तिले सक्छ। देशलाई बर्बाद गर्ने, अस्थिर गर्ने उनले हो, सानो दलले देखाउने मात्र हुन्। त्यसो हो भने तिमी किन चुनाव गर्छौ? काङ्ग्रेस एमालेको लामो राजतन्त्र राणा जस्तै लग न त, कसैले के भन्छ? दुईवटा पार्टी नलड्ने भएपछि चुनावै हुँदैन नेपालमा, नाटक किन गर्छौ त चुनावमा? तपाईँ यति निष्ठा त कुनै एउटा सामान्य दलालले पनि गर्दैन। कुनै दलाललाई मेरो काम गराइदिनुहोस् भन्नुभयो भने, मलाई जग्गा किनाइदिनुहोस्, सामान किनाइदिनुहोस् भन्नुभयो भने पैसा लिन्छ, काम गराएन भने पैसा फर्काइदिन्छ। यति त गर्छ नि दलालले पनि। तर नेताले जुन कामले भोट मागे त्यो काम नगरेपछि भोट फर्काउनु पर्दैन। काङ्ग्रेसले त पक्कै म एमालेको सरकार बनाउँछु भनेर भोट मागेको थिएन।
मागेको थिएन।
अनि काङ्ग्रेसको सरकार के अरे काङ्ग्रेसीहरूले जब एमालेको सरकार बनाउनु भइसकेपछि भोट फर्काइदिनु पर्दैन।
त्यसैले तपाईँको निष्कर्ष यो नेता र यो व्यवस्था यो दुवै काम लाग्दैन।
तपाईँको भोट मैले दिइदिएँ, काहीँ पनि कन्फ्युजनमा नपरे हुन्छ। यी नेता र यो व्यवस्था रहँदासम्म देशको भलाइ हुँदैन, देश तरक्की गर्दैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रभु शाहसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।